तदारुकताका साथ सम्पन्न गरिराखेको छ। निकट भविष्यमा नै निर्वाचन अधिकृतको कार्यालय स्थापना भई आवश्यक कार्यहरू प्रारम्भ हुने र यी कार्य प्रारम्भ गत विगत निर्वाचनमा चाहिँ निर्वाचन आयोगले आचार संहिता प्रारम्भ गर्नुपर्ने भएको हुनाले आज हामीले यो आचार संहितामा प्रतिबद्धता बैठकको आयोजना गरेका हौँ। निर्वाचन आचार संहिताको सन्दर्भमा यहाँहरू सबैलाई विदितै छ, हामीले करिब 2 वर्ष अगाडिदेखि विभिन्न फोरममा छलफल गरेर राजनीतिक दलहरूसँग आवश्यक परामर्श लिई, लिखित परामर्श लिई निर्वाचन आयोगको वेबसाइट मार्फत विभिन्न सङ्घ संस्था निकाय आदिबाट यो चाहिँ आचार संहिता यहाँहरूले प्राप्त पनि गरिसक्नु भएकै छ। निर्वाचन आचार संहिता हामीले एउटा चाहिँ विभिन्न समितिहरूको व्यवस्था गरेका छौँ र यी समितिमध्ये आयोगले तोकेको मान्य आयुक्त रामप्रसाद भण्डारीज्यू त्यसको संयोजक हुनुहुन्छ। त्यसै गरी हामीले संरचनागत व्यवस्था गरेका छौँ र त्यो संरचनागत व्यवस्था अनुसार प्रत्येक निर्वाचन मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृत जो हुनुहुन्छ उहाँको अध्यक्षतामा उक्त स्थानीय तहमा राजनीतिक दलहरूको पनि अनिवार्य उपस्थिति सहितको यो अनुगमन संयन्त्रको व्यवस्था गरिएको छ। यो कानुनमा भनिसकेकै व्यवस्था छ। मूलतः निर्वाचन आचार संहिताको कार्यान्वयनमा प्रतिबद्धता एवं हामीले यस आचार संहिता आयोगले कार्यान्वयन गर्न तोकेको मितिदेखि दलको तर्फबाट गरिदिनुपर्ने विषयको एउटा पत्र यहाँलाई यो सकिँदा सकिँदै हामीले उपलब्ध गराउनेछौँ, कार्यान्वयन गरिदिनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र म यो कार्यक्रमलाई अलिकति सहित अगाडि बढाइदिनको निम्ति म उच्च स्तरीय अनुगमन समिति आयुक्त रामप्रसाद भण्डारीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। निर्वाचन आयोगका माननीय अधिकृतज्यूहरू र विभिन्न दलबाट भएका सम्मानित व्यक्तित्वहरू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू र सम्पूर्ण। र यो अहिले हामी यसरी जम्मा हुनुको तात्पर्य चाहिँ के हो भने दलहरू सबैले आफूले परिपालन गर्नुपर्ने आचार संहिता हो। यो आचार संहितामा अहिले हामी धेरै विषयवस्तुहरूलाई समेट्न खोजे तापनि यो विगत 2-2.5 वर्षदेखि नै हामीले यसलाई चाहिँ आयोगको वेबसाइट मार्फत र दलहरूलाई पनि यसमा केही सुझाव छ भने राखिदिनुहोस् भनेर दलहरू र।
त्यत्तिकै प्रतिबद्धता हुँदैन।
प्रतिबद्धतामा निष्पक्ष भन्ने शब्द आएन नि। त्यो तपाईँले दिएको प्रतिबद्धतामा निष्पक्ष भन्ने शब्द आएन नि।
राज्य कोषबाट हेलिकप्टर, राज्य कोषबाट हेलिकप्टर
के निर्वाचन आयोग निष्पक्षता?
यो
के गर्ने? राज्य कोषबाट हेलिकप्टर उडेको के गर्ने?
निर्वाचन आयोगले निष्पक्षता भन्ने शब्द, यसको पछाडिको रहस्य के हो?
स्थानीय तह र राज्य
यो चुनाव चाहिँ निष्पक्ष गराउन नचाहेको हो,
पत्रिका टिप्पणलाई बाहिर
चुनाव प्रचार हेलिकप्टर उडाएको
के हो यो?
एकछिन उहाँलाई बाहिर यो पत्र साथीहरूलाई।
निष्पक्ष भन्ने शब्द त्यो पत्रमा आएन, पढेर सुनाउनु भएन, के हो यो? हो के यो?
पाइँदैन। यहाँ जबरजस्त लाद्न पाइन्छ? निर्वाचनले हुइप जारी गर्न पाइन्छ? त्यसले गर्दा पाइँदैन। खबरदार निर्वाचन नमस्कार सहमति गर्नुपर्छ। जबरजस्त ल्याएर बोलाएर छोटकरी गरेर सिग्नेचर गर्ने हो। यहाँ यस्तो अन्याय गर्न पाइँदैन। छोटकरीमा सिद्ध।
अध्यक्ष र सभासद हरिचरण शाह, नेपाली जनता दलको केन्द्रीय अध्यक्ष। निर्वाचन आयोगद्वारा सभापति र अध्यक्षलाई नेतालाई मात्रै बोलाइएको खण्डमा चाहिँ नेताहरू सँगसँगै अरू अरू पनि केन्द्रीय सदस्य अथवा अरू नेताहरू पनि प्रवेश गर्नु नै आचार संहिता विरुद्ध भयो र निर्वाचनमा जुन बोलाइसकेपछि पत्रमा यदि यहीँ ल्याप्चे लगाउने हो भने त घर घरमा चिठी पठाइदिएर, पार्टी कार्यालयमा चिठी पठाइदिएर त पत्र पठाइदिएर त ल्याप्चे लगाइदिए भइहाल्थ्यो नि। यहाँ पनि अलिकति निर्वाचन आयोगले पनि आयुक्तज्यूहरूले पनि अलिक व्यवस्थित राम्रोसँग गर्न सक्नु भएन, उहाँले गर्न पाउनु भएन र ल्याप्चे लगाएर हिँड्ने हो भने राजनीतिक दलका एउटा नेताहरूले, अध्यक्षहरूले आफ्नो एउटा आचार संहिताबारे केही कमेन्ट गर्न नपाउने, बोल्न नपाउने हो र 6 दलीय सिन्डिकेटमा चाहिँ फेरि पनि लागू गरिरहने हो भने 70-80वटा पार्टीहरू दर्ता गरेकालाई बोलाउनुको जरुरी नै थिएन। घर घरमा ल्याप्चे लगाउन पठाएर, पार्टीको पार्टी कार्यालयमा ल्याप्चे लगाउन पठाएर पत्र पठाइदिए पुगिहाल्थ्यो नि। किन चाहिँ यहाँ हलमा यहाँ मिटिङ गर्नुपर्ने, कोही आउनुपर्ने भनेपछि आफ्नो कुरा राख्नको लागि पनि त आउनु पाउनु पर्ने हो नि। मान्छे दुवैतर्फबाट आज यो आचार संहिताको बैठकको दिनमा दुवै यो राष्ट्रिय दलहरू अथवा साना दलहरू अथवा तपाईँको निर्वाचन आयोग दुवैतर्फबाट यो आचार संहिताको उल्लङ्घन भएको छ। त्यस कारणले म चाहिँ बाहिर निस्केर म चाहिँ अब अहिलेलाई यहीँ यो हुलदङ्गा र अनुशासित र कुरूपमा कार्यक्रम नहुने भएको हुनाले म चाहिँ अहिले निस्केको हुँ। जय जनता, नमस्कार।